सम्पूर्णमा जय जय श्री राधेश्याम एवं नमस्कारको साधुवाद साधु अर्पण। समादरणीय श्रद्धालु भक्तजन, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर। के त भने यो 90 वर्ष पछाडिको यो एउटा शुभ योग छ, पूर्णिमाको योग। यो दिनमा हजुरहरूले पूर्णिमाको व्रत गर्नुहोस् र भगवान भोले बाबाको पूजा गर्नुहोस्। सोमबार पनि परेको छ, अन्तिम श्रावण पक्षको सोमबार पनि रहेको छ। यो दिनमा हजुरले भगवान भोले बाबाको पूजा गर्ने र पूर्णिमाको साँझ हजुरले पूर्णिमालाई जल अर्पण गर्नुभयो भने हजुरको लागि अत्यन्तै शुभ योग बन्दैछ र केही राशिहरूको लागि अझ धेरै राम्रो योग बनिरहेको छ। सम्पूर्णलाई पुनः हाम्रो यो जीवन सन्देश च्यानलमा धेरै धेरै भन्दा स्वागत छ। म प्रस्तोता दीप ढुंगाना। हजुरहरू सम्पूर्ण स्वस्थ रहनुभएको छ, आनन्द रहनुभएको छ भन्ने आशा गर्दछु। यदि हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा लेख्नुहोला लक्ष्मी माताकी जय भनेर। हजुरको लागि हजुरको घरमा लक्ष्मी माताले सदैव कृपा गर्नुहुनेछ। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् आज म अब यिनै विषयमा प्रस्तुत वर्णन गर्न गइरहेको छु। भिडियोलाई पुरै हेर्नुहोला, स्किप नगरिकन। त भने यो आउँदै गरेको पूर्णिमा यानि कि भाद्र महिनाको 3 गते पूर्णिमा तिथि परेको छ। यो पूर्णिमा तिथिमा अनि श्रावण पक्षको अन्तिम सोमबार पनि रहेको छ। यो 90 वर्ष पछाडिको एउटा यो शुभ योग बनेको छ, अत्यन्त राम्रो योग बनेको छ। कस्तो प्रकारले भनेर भन्दा जुन यो योगमा जति पनि हामी हिन्दू सनातनीहरू छौँ, हजुरहरूले बस एउटा सानो उपाय गर्नुपर्छ। के उपाय भने बिहानको समयमा हजुरहरूले भगवान भोले बाबाको पूजा गर्ने, उपासना गर्ने समय रहेको छ। किनभने बिहान हजुरले पूजा गर्नुभयो भने अनि बेलुकाको समयमा हजुरहरूले भगवान भोले बाबालाई दुध अभिषेक अर्पण गरेर अनि आफ्नो दिनको अथवा यो समयको व्रतको पारायण गर्ने अथवा अनि साँझ पूर्णिमाको व्रत गर्ने, चन्द्रमाको दर्शन गर्ने, चन्द्रमालाई दुध अर्पण गर्ने समय रहेको छ। यो दिन यो सोमबारको दिन रहेको छ। हजुरहरूको लागि पूर्णिमा तिथि पनि रहेको छ। पूर्णिमा तिथि भनेको रात्रिसम्म नै रहन्छ, त्यसैले गर्दाखेरि यो दिन अत्यन्तै उत्तम रहेको छ। हजुरहरूले आजै यानि कि 2 गते बेलुका नै घरमा दीप प्रज्वलन गरेर राख्ने, दियो राख्ने, अखण्ड रूपमा 3 गते दिनभरि दियो बाल्ने अनि 4 गतेको बिहान, 3 गते रात्रि पनि बालेर 4 गतेको बिहान हजुरहरूले त्यो दियोलाई विसर्जन गर्नुपर्छ। त्यो दियो विसर्जन गर्ने बेलामा भगवान भोले बाबाको पूजा गर्ने, उपासना गर्ने, भगवान भोले बाबालाई चन्दन, अक्षता, फुल आदि इत्यादिले पूजा गर्ने, चन्द्रमाको पनि पूजा गर्ने। अनि यो दिन भनेको 3 गतेको दिन हजुरहरूलाई अत्यन्तै शुभ योग बनिरहेको छ। महापुण्य प्राप्त हुनेछ चन्द्रमाको दर्शन गर्नाले, चन्द्रमाको पूजन गर्नाले। यही दिन जनै पूर्णिमा पनि रहेको छ। जनै लगाउने दिन, रक्षाबन्धन, डोरो बाँध्ने दिन। तर यो दिनको लागि डोरो बाँध्न अनि जनै लगाउन उत्तम साइत भनेर हाम्रो नेपालका पञ्चाङ्ग निर्णायक समितिहरूले पनि निर्णय गर्नुभएको छ। शुभ योग भनेको दिउँसो 1:31 पछाडिको शुभ योग रहेको छ। किनभने त्योभन्दा अगाडि भद्रा तिथि रहेको छ। भद्रामा नलगाउनु भनेर निर्णय भएको हुनाले गर्दा हजुरहरूले पनि दिउँसो 1:31 पछाडि धारण गर्नुभयो भने अत्यन्तै उत्तम मानिएको छ। यो दिनमा सर्वार्थ सिद्धि योग परेको छ। जुनै पनि कर्म गर्नुहुन्छ सम्पूर्ण सिद्धि हुने अनि त्यसबाट हजुरले धेरै फाइदा लिने समय रहेको छ। यसो त भन्दा यो दिनमा सूर्य, बुध, शुक्र सबै ग्रहहरू एक ठाउँमा रहेर बुधादित्य योग, महालक्ष्मी योगको निर्माण भएको छ। यो दिनमा धन सम्बन्धी जति पनि कार्यहरू छन् ती सम्पूर्ण नराम्रा कार्यहरू नष्ट भएर जान्छन्। हजुरले के गर्नु पर्यो भन्दा बस भोले बाबालाई चन्दनले अथवा बेसारको जुन नपिसेको बेसार हुन्छ त्यो डन्ठी घोटेर चन्दन बनाउने, या त बजारबाट रोली पाइन्छ, त्यो रोली किन्ने, या त त्यो पनि सम्भव हुँदैन भने घरमै इँटा पाइन्छ, इँटालाई अनि गङ्गाजलले घोटेर चन्दन बनाउने, मसिनो चन्दन, अनि त्यो चन्दन भगवान भोले बाबालाई लगाइदिने, ओम अङ्गारकाय अम अङ्गारकाय नमः भनेर, या त ओम हम हनुमते नमः भनेर। किन भने यो दिनमा दुईटा योग परेको छ, अत्यन्तै शुभ योग महालक्ष्मी योग छ, बुधादित्य राजयोग परेको हुनाले हजुरले यो कर्म गर्नुपर्छ। तिनै ग्रहहरू मिलेर यो योग निर्माण भएको छ। चन्द्रमाको राशि पनि परिवर्तन हुँदैछ, मकर राशिमा चन्द्रमा जाने भएकाले शनिसँग रिलेटिभ कर्महरू पनि अथवा शनिदेवका पनि कृपा रहन्छन् हजुरलाई, अनि भगवान भोले बाबाको पनि कृपा रहन्छ, हनुमानजीको पनि कृपा रहन्छ। त्यसैले गर्दा यो दिनमा हजुरले केवल व्रत गर्ने, चन्द्रमाको व्रत गर्दा सन्ध्याको समयमा हजुरहरूले चन्द्रमालाई जल अर्पण गर्ने, अस्ताउँदो चन्द्रमालाई जल अर्पण गर्ने अथवा सम्भव भए दुध अर्पण गर्ने, जल अर्पण गर्ने, अनि चन्द्रमालाई केही हजुरले सेता प्रकारका फुलहरू अर्पण गर्ने, भगवान भोले बाबालाई पनि तिनै प्रकारले हजुरले पूजा गर्नुहोस्, अर्पण गर्नुहोस्, हजुरको लागि अत्यन्तै शुभ हुन्छ। अनि केही राशिहरू छन्, ती शुभ राशिहरू मैले अगाडिको भिडियोमा पनि बनाएको छु, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। साथै यसै भिडियोको तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु, किनभने अब राशिहरू बताउन थाल्यो भने भिडियो लामो हुन्छ, हजुरहरूलाई फेरि दिक्क लाग्न सक्छ। त्यसैले गर्दा शुभ राशिहरूको बारेमा मैले वर्णन गरेको छु। 5 राशिहरूको लागि अत्यन्तै शुभ रहेको छ यो समयमा यो व्रत गर्नाले मात्रै पनि। त्यसैले गर्दा सबैजनाले ध्यान दिएर यो व्रत गर्नुहोला, उपासना गर्नुहोला, हजुरहरूको लागि अत्यन्तै शुभ छ। साथै आइरहेको जनै पूर्णिमाको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना। जति पनि भाइ बन्धुहरू हुनुहुन्छ, दाजुभाइहरू, बुवाहरू, हजुरहरू सम्पूर्णलाई यो शुभ योगमा जनै धारण गर्न, रक्षा सूत्र धारण गर्नको लागि अनुरोध। शुभ योग भनेको, शुभ समय भनेको दिउँसो 1:31 यानि कि 1:30 बजे पछाडिको समय शुभ रहेको छ। त्यसैले गर्दा यो शुभ योगमा धारण गर्नुहुन हजुरहरू सम्पूर्णलाई अनुरोध एवं बिन्ती। साथै हजुरहरूले आफ्नो कर्ममा रहिरहँदा भगवान भोले बाबाको उपासना गर्न छुट्नु भएको छ भने यो दिनको उपासनाले हजुरका सम्पूर्ण ग्रहहरू, दुःखहरू, धन सम्बन्धी समस्याहरू नष्ट भएर जान्छन् भन्ने भनाइ पनि रहेको छ। भन्दै हजुरहरूलाई यिनै जानकारीहरू, यावत विषयमा जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद एवं साधुवाद अर्पण। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाइदिनु होला। अनि सबैले कमेन्टमा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।